माया र प्रेममा एउटा कुरा मात्र फरक छ,
के?
मायाले बसेर मुत्छ, प्रेमले उठेर।
एकछिन।
टाइममै सुत्नु होला।
थाकेँ।
Hello guys, welcome to my another vlog. अहिले चाहिँ मैले भ्लग बनाउन लागिरहेको छु। भ्लग होइन, भिडियो। अब चाहिँ म के गर्नु भने काम नभएर बस्दा
हेलो,
How are you?
बस्दा बस्दा
ठिक छु। हजुरलाई कस्तो छ?
नेपाली रहेछ यार।
म हजुरको बिग फ्यान हो नि।
के भन्ने के गर्ने, कोही
धन्यवाद छ हजुर। एनिवे कहाँदेखि?
म काठमाडौँ।
आउनुलाई कसै हो बिहा गर्ने,
हजुर।
ए म त पोखरादेखि है।
जोडौँ त जोडौँ कसरी जोडौँ,
ए ए ए
अनि कसरी बितिरहेको दिनहरू तपाईँको भन्नुहोस्।
मायालाई तोडौँ।
मेरो दिन रोएरै बितिरहेछ, अब कसरी बित्नु।
किन इन्डियन सिरियल धेरै हेर्नुहुन्छ क्या हो?
25 मिनट त यति
अँ, इन्डियन सिरियलहरू धेरै हेर्छु कि, ब्रेकअपवाला।
धन्न केटा मान्छे भएर जन्मिन्छ यार, धन्न केटा मान्छे भएर जन्मिन्छु। केटी मान्छे भएको भए इन्डियन सिरियल हेरेर गएर रोएर जान्थ्यो मेरो जिन्दगी यार। अनि सङ्गमजी,
म त होइन धेरै जस्तो त्यो ब्रेकअपवाला हेर्छु कि, अनि त्यही भएर रुँदै बस्थेँ। एक त आकाशबाट पानी आइरहेको हुन्छ, एक मेरो आँखाबाट।
त्यो त इन्द्र भगवान्ले मुतेको रे। मैले सुनेको इन्द्र भगवान्ले यो
उम्,
अघि म काम बस्ने पाला हो नि त साँच्ची।
एनसेलको सिम चलाउनुहुन्छ अरे, किन थाहा छ?
किन?
4G को स्पिडमा पानी पर्छ नि त।
हजुरले लास्टै हँसाइसिन्छ। म हजुरको लाइभ हेर्छु, एकदम फ्रेस पनि हुन्छु, एकदम खतरा मनपर्छ हजुरको लाइभ चाहिँ मलाई।
ड्याममै लगाएर
अनि
फेरि सुन्नको लागि त पहिला पहिला हाम्रो अहिलेको जमाना फेरि सुन्नको लागि मान्छेले मेरो लाइभ हेर्छ। पहिला पहिलाको जमानामा म फेरि सुन्नको लागि आमाले मलाई एक झापड हान्थे।
थाकिरहेछ रङ थाहा भएन,
अनि तपाईँ यति राम्री हुनुको राज के हो?
हजुर हजुर।
नै नै रियल
मेरो मजाक गर्छ हजुरले।
मजाक यार, राम्री मान्छे राम्री भन्नुपर्छ यार। के
म मोबाइल लिएर आउँछु है त, अर्को मोबाइल
एनिवे तपाईँको कपाल आधा कालो आधा सेतो के भयो यस्तो?
अस्ति त्यहाँ वन जङ्गल डढेलो लगाएको थियो, अनि त्यसपछि म त्यहाँनिर एकजना बुढी आमा फस्नु भएको थियो, अनि उहाँलाई चाहिँ मैले बचाउन गएको थिएँ। अनि बचाउन जाँदाखेरि कपाल आधा डढेर खरानी भयो, आधी चाहिँ डर्दा डर्दै मैले निभाइदिएँ।
यो त आधा कपाल सेतो आधा कपाल कालो, यो टाटेपाटे जेब्रा जस्तो भएन र?
क्या
गाइज फोर रोज डबल ट्याप गर्दैछु।
सङ्गमजी
हजुर हजुर।
एनिवे अझै 20-30 वर्ष कुरेको भए त अटोमेटिकली कपाल सेतो आउँथ्यो, यस्तो आत्तिन पर्थ्यो र?
आँखा देख्दैन
20-30 वर्ष त कसरी कुर्नु हौ? त्यति बेलासम्म मरियो भने के थाहा र? अहिले त आफूलाई रहर लागेको कुराहरू गर्नु पर्यो नि त।
रहर त मलाई पनि अब प्रचण्डको छोरीसँग बिहा गर्न मन लाग्छ, मैले पाएँ।
निवेदजी,
फोनमा हेरौँ त आउँछ आउँदैन।
हजुरको घर कहाँ हो?
मेरो पहाड घर अर्घाखाँची। Thank you bro, thank you दाजु bro.
कुन ठाउँ?
मेरो घर कपिलवस्तु हो,
अँ,
4 नम्बर। कहाँ? अँ आ इ के हो यो?
हजुर।
घटैछ।
मेरो घर चाहिँ कपिलवस्तु 4 नम्बर हो है। अनि बस्ने पोखरा हो, मैले पोखरामा छु।
फेरि सानो पेन
अर्घाखाँची चाहिँ कुन ठाउँ हो?
के अरे जुनगामा जान त बाटो सोधेर के काम यार?
ओ एक्सक्युज मी, मेरो पनि अर्घाखाँची हो नि फेरि।
ओ यो बिलोङ्स टु अर्घाखाँची।
मेरो फोन हो,
नो,
देख्यो
म जन्मेको चाहिँ त्यही हो।
ल मैले त्यही त भनिरहने कस्तो यार। के त यार, मैले त बफ मामा खान्न, मैले भैँसीको मामा खान्छु भने जस्तो भयो क्या।
मेरो भिडियो
मैले भनेको त्यही हो, तपाईँले अर्घाखाँचीदेखि आफ्नो आफ्नो ठाउँलाई नेतृत्व गर्दै आउनुभएको छ, यो बिलोङ्स टु भनेको यार। म पनि त कपिलवस्तु भएँ।
सुन्नु न, आज के होइन, अघि म के अरे लाइभमा बसेको, मेरो युट्युबमा भ्लग छ, सब्सक्राइब गरिदिनु है भनेको त
हजुर सुत्नु न, कहाँ सुत्नु? हजुर
एकजनाले हेरिरहेको छ।
तपाईँले केटीको मात्रै ब्रा बनाउनुहुन्छ, केटाको चाहिँ बनाउनु हुन्न रे क्या।
कसले
त्यही भएर म पुरै आज पागल जस्तै भयो, के कुरै बुझिरहेन के, हाँस्दा हाँस्दा झन्डै मरिन।
हाँस्दा पनि को मर्थ्यो र?
च्यानल मिल्दैन नि त, नेपाली
हाँस्दा त को मर्छ नआउने कुरो,
म झन्डै मरिनँ नि अघि।
नमर्नुहोस् यार। अनि यति राम्रो मान्छे मरेपछि अनि हुन्न।
हजुरले मलाई फलो ब्याक दिस्यो?
नेपाली टिकटक।
त्यही फलो ब्याक दिएर त मेरो फ्रेन्ड लिस्टमा भेटेर मैले एड गरेँ के अरे यार। तपाईँ कति वर्षको हुनुभयो?
म अहिले म्यासेजमा भन्छु ल।
उमेर पनि प्राइभेट। म त 31 वर्ष भएँ, होनेस्टी भन्ने के ढाँट्ने कुरो भएर अनि
के भन्ने मेरी भाषै, भाग्य त मेरै पासै, माया
म कति जस्तो लाग्छ?
यो 23-25 वर्षको बिचमा है,
25 प्लस 20।
23देखि 25 बिच होला।
होइन, म 27 रनिङ हो।
रनिङ गर्दा त कहाँसम्म पुग्नुभयो?
अर्घाखाँचीबाट काठमाडौँ आइरहेको छु, अब काठमाडौँबाट हेरौँ कहाँ हुन्छ।
खतरा छ नि त।
गोरुसी यहाँ भात खान पस्नु भएन?
पसिन्छ खाजा खान, भात खान।
तपाईँको Rockstar bro thank you, boosting glass परेको छ ल। अनि बिहे त भएको छैन नि है?
अँ, सिङ्गल हो म।
कतिजनासँग ब्रेकअप भएपछि सिङ्गल हुनुभयो?
के भएको त्यो त जाँदै गएन त।
के भन्छौ?
हजार पुग्नु पर्ने
कतिजनासँग ब्रेकअप भएपछि सिङ्गल हुनुभयो?
केन अर्डर आएको हो।
होला नि 40-50।
म त बस्ने मान्छे हो, मेरो अब नआए नै हुन्छ,
ए यार तपाईँ यार मतलब 40-50
राति आए हुन्छ।
परी तामाङको बहिनी त होइन?
ओ हेलो, एक्सक्युज मी, मैले हजुरलाई जिस्काएर भनेको के लाग्छ कि मैले अहिलेसम्म कसैसँग लभ नै गरेको
मैले
कोही जाँदैन,
छैन र मलाई कसरी
पनि त मजाक गरेको नि। कुन चाहिँ यहाँ कुन चाहिँ शोक सभा भइरह र
गयो भने म जान्छु।
तपाईँले भन्नुभयो 50 40 50जनासँग ब्रेकअप भएपछि त्यत्रो केटासँग ब्रेकअप भएको त त्यस्तै त सोच्नु।
अहिले बिच भयो भने त जाँदैन, गाउँ पर्छ, जाँदैन।
एनिवे तपाईँसँग एकदम भेटेर खुसी लाग्यो है।
यो इन्टरटेनमेन्ट,
मलाई त झन्
वास्तविक नाम के हो भन्न मिल्छ?
यो भिडियो इन्टरटेनमेन्टको
हजुर
वास्तविक नाम के भन्न मिल्छ?
लागि मात्रै है, हो नलिनु होला।
सङ्गम हो।
धन्यवाद।
सङ्गम पछाडि केही त होला।
धेरै
छैन,
धेरै हल्लियो तपाईँको गिलो रहेछ।
सङ्गम शर्मा।
ए कतिको शर्माउनुहुन्छ?
धेरै नै।
भिडियो नै छैन
एकजना केटीले मैले भन्दाखेरि एकजना केटीले मलाई बहिनी तिमी कुन जात भन्दाखेरि त्यो केटीले मलाई तिमीले सिना भन्ने के,
अहँ।
मैले के भन्नु थाहा छ? जोनसेना तिम्रो को पर्छ भनेको त भागी यार।
होइन के रोबिनजी, हजुर त लास्टै कमेडी के, लास्टै हँसाइदिन्छ कि कसरी चाहिँ यस्तो हो के?
तिमीले सही भन्यो, तर के गर्ने भने
खै आमाले के खाएर पाए पाए यार,
यो हामी अर्घाखाँचीको त्यस्तै हो कि ट्यालेन्ट चाहिँ हुन्छ जे भए पनि, जे भए पनि गाउँले हो यार हजुर मेरो।
अलि लाटा आएपछि काम भएपछि गाउँ घट्नु
गाउँले हो यार, फेरि लप्परलाई साथी भन्दा भन्दा नाता माथि होला है।
अर्डर आयो भिडियो बनाएको।
जे भए नि हजुर मेरो गाउँले।
एनिवे विवाहित है, म चाहिँ विवाहित हो किन ढाँट्ने हो? अरू मान्छे टिकटकमा आएर दुनियाँ त विवाह गरेको छैन भनेर भाइरल हुनलाई दुनियाँ पैसा कमाउने नाटक गर्छन्।
त्यही।
म चाहिँ विवाहित हो, मेरो एउटा मात्र श्रीमती छ, नाइ मेरो आफ्नै हो, आफ्नै हो, मेरो आफ्नो श्रीमती हो, एकजना मात्र छ है। अनि तपाईँले के काठमाडौँमा के गर्नुहुन्छ? हेर्दाखेरि त यसो हेर्दा त मलाई जस्तो लाग्छ मलाई त हौ।
पहिले कहीँ हो
गाइस ट्रिपल छ यार प्लिज।
मैले चाहिँ फिलहाल चाहिँ म पार्लर छ मेरो, मोडलिङ चाहिँ पहिला गर्थेँ म, अहिले चाहिँ गरिरहेको छैन। त्यही हो, म ब्युटिसियन, मोडल अनि प्राइम टाइम टेलिभिजनमा प्रोग्राम पनि चलाइरहेको हो। अहिले चाहिँ 2-3 महिना भयो ग्याप भइरहेछ।
तपाईँ इन्डिया जानु भएको यार, के हो यार फिलहाल
त्यही हो। मैले यो गीत धेरै सुन्छु कि मैं किसी और का हूँ फिलहाल के तेरा हूँ।
तर तपाईँको आवाज राम्रो छ यार, मेरो आवाज त कस्तो कस्तो टपरिया मुती जस्तो। नै मतलब होनेस्टली हो है, मेरो आवाज राम्रो छैन कि। मेरो कतिले मतलब गाउँमा अस्ति नै गीत गाउने कम्पिटिसन भएको थियो, अनि मैले भाग लिएको है, मैले भाग लिन भने होइन ल्याएँ, जे पर्छ भाग ल्याएँ।
पेट गिलो टाउको सानो भएको छ, तपाईँको बिजाएर
अन्त त्यहाँको मान्छेले त मलाई त थर्ड बनायो कि है, गीत गाउने मान्छे थर्ड बनाए है, यस्तो बोरो यस्तो आवाज जब यस्तो बोरो छ त्यो टपरिया मुती यस्तो आवाज किन थर्ड भयो भनेको त गीत गाउने मान्छे जम्मा 3जना यार।
Thank you.
ट्याप ट्याप पार्नु
भनेपछि त हजुर लास्ट भइसकेको रहेछ नि त।
अनि म एकजना यो लौ सिङ तेरो आवाज राम्रो छ लौ अडिसन they भनेर भने मलाई। अनि नेपाल भोइस अफ नेपाल बुटवलमा आएको थियो, अनि गाउन गएँ कि म। अन्त मैले गाइदिएँ, गाउन गएँ जजले मलाई भाइ सबै राम्रो छ स्केलमा गाउनु पऱ्यो भने कि। अब के गर्ने, अब स्केलमा गाउनको लागि त बुटवलदेखि फेरि घर जानु पऱ्यो, फेरि स्केल लिनु पऱ्यो, ज्यामिति बक्समा स्केल लिएर गएँ मैले त। धेरै घटना भयो मलाई, म लाटो मान्छे भएर होला न। अब मलाई गर्लफ्रेन्डसँग भेट भएपछि भ्यालेन्टाइन डेमा गर्लफ्रेन्डले मलाई अब हक दिनु भने के, मलाई हक भनेको अँगालो भनेको रहेछ, म त नबुझेर म त हातमा हक दिएँ।
मम्मी मेरो पेटै दुखिसक्यो।
अनि अब गर्लफ्रेन्ड पनि त्यस्तै त्यस्तै हुँदो रहेछ फेरि होइन। अब गर्लफ्रेन्डले मलाई मतलब पप्पी देऊ भने कि मलाई डेटिङमा पप्पी देऊ भने म त नबुझेर म त कुकुरको बच्चा थमाइदिइरहेको,
अथवा कस्तो अर्घाखाँची जस्तो फिल भयो हजुरको बोली सुनेर।
त्यस्तो हुँदो रहेछ होइन। अब त्यही भएर मलाई केटी देखेर मलाई घरिघरि रिस पनि उठ्छ। केटीहरूले अब कुकुर पाल्छ, कुकुरको नाम टाइगर राख्छ। तर जिन्दगी त केटी मान्छे छ नि, न दिमाग छ न टेन्सन छ, न केटी मान्छेको दिमाग न दिमाग छ न टेन्सन छ।
अहिले हो, अहिले हो।
अब मलाई त केटीसँग लभ गर्न पनि झ्याउ लाग्छ, दुःख गरी गरी केटी पट्टायो, लास्टमा खाडी मुलुकदेखि तोरी लिएर आउँछ, पट्टाइन्छ, हामी हेरे हेरे गाई जिस्क्यायो गाई हाँसो मजाक गरेर हो।
राम्रो लाग्यो,
अनि हजुर भन्नुहोस् न, गाउँघरमा अब भेडा बाख्रा चराउन जाने बेलामा लभ पर्छ नि त, कति दुःख गरेर 5-6 वर्ष लाएर लभ परिरहेको हुन्छ नि त।
राम्रो लाग्यो।
टक्क अनि विदेशदेखि आउँछ, अनि आएपछि टक्क लाएर अनि बिहा गर्छ, लास्टमा हेरे हेरे भन्छ कि
म यहाँ भाँडा माझिरहेको
के गर्ने, गाह्रो छ।
अनि सुन्नु,
भन्नुहोस् भन्नुहोस्।
मेरो युट्युब च्यानल छ सङ्गम क्विनकै नाममा, हजुरले पनि सब्सक्राइब गरिदिनुहोस् होला।
हजुर
अनि हजुरसँग जति पनि साथीहरू छन् तिनीहरूलाई नि भनिदिनुहोस् न प्लिज।
तपाईँ क्विन भयो फेरि ऐश्वर्याको नै कतिले मलाई भन्छ कि टिकटकको राजा भेलु बाजे भन्छ कतिले मलाई। यदि म टिकटकको राजा भए ज्ञानेन्द्रको ज्योति मगर,
त्यसै दुख्न थाल्यो त। मेरो चाक त्यसरी दुख्न थाल्यो त।
ए मम्मी।
डन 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 गरेर।
तर वास्तवमा भन्दाखेरि गफ जस्तो हुन्छ है। ज्योति मगरलाई मेरो देखेर मलाई रन्किन्छ नै, दिमाग दिमाग दिमाग। पहिला पहिलाको मान्छेले गाउँथे कि गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली।
आज चिया बनाएन।
अहिले केटाले गाउँछन् गाउँछ गीत नेपाली ज्योतिको फरक उचाली।
अया म त हस्पिटल जानुपर्छ क्या हो यो। गाली दुखिसक्यो।
अनि
नाइस फोर रोज।
कोही कोही केटीहरू तपाईँ यस्तै गेम खेलेर बसिरहेको हुन्छ के, गाइज मलाई चाँडा फुल दिनु चाँडा फुल दिनु भन्छ के।
Thank you so much.
चाँडा फुल त्यसो कि हर्निया भएर यार, हर्निया हाइड्रोजन भएर यार। गाइज ट्रिपल छ गाइज, प्लिज यार, यसो माथिको विशेष पुरा गर्नुहोस् त गाइज साथीहरू प्लिज है।
Thank you so much. हजुर चाहिँ कति भयो नि टिकटकमा लाइभ बस्न थालेको?
लगभग 1.5 वर्ष हुन्ला हो होइन। यदि सरकारी जागिर भएको भए टिकटकमा होइन, सरकारी जागिर भएको भए मेरो पेन्सन आउँथ्यो।
म त बल्ल 1 मन्थ।
सरकारी जागिर छैन, टिकटक छ, मेन्सन मात्र आउँछ के।
मम्मीले पनि तिम्रो
म त बल्ल 1 मन्थ भयो।
एक महिना ओके
त्यही पनि कहिले आउँछु कहिले आउँदिनँ, अब चाहिँ कन्टिन्यू आउँछु। अब रोबिनजीको लाइभमा मलाई बोलाइछ कहिलेकाहीँ।
भएको चिज खाँदैन, नभएको नभएको खोज्छ, अनि कहाँबाट हुन्छ?
10 लाख छैन। Thank you miss. Guys triple छ प्लिज है, जिस्केको माइन्ड नगर्नुहोस् ल, किनभने अहिलेको समय यस्तै छ कि, किनभने अब कति होइन जमाना यस्तो छ नि त, किनभने महँगीले आकाश छोयो कि। अब पल्साको पालामा 10 लाख थियो, उता 20 लाख 30 लाख, धमालाको पालामा 40 लाख, मतलब म्याकुरीको पालामा 50, ओहो द्याट मेरोमा फेरि यस्तो हुन्छ सङ्गमजी, तपाईँ डान्स गर्नुहुन्छ नि कहिलेकाहीँ?
अय्यो मम्मी। के? अँ।
मेरोमा धेरै जसो म्याक्सिमम् डान्सिङ पनिसमेन्ट हुन्छ कि।
अँ।
मेरोमा चाहिँ नन स्टप डान्सिङ पनिसमेन्ट गीत खेलिरहेको हुन्छ।
छैन, के भएको साँच्चीकै?
त्यही भएर बरु यसो मसँग लाइभमा जोडिनु कहिलेकाहीँ दर्शकलाई ध्यान गर्नको लागि डान्स गर्नुपर्छ कहिलेकाहीँ, गरिन्छ कि नै?
त्यो त आउँदिनँ, अब समटाइम गरौँला नि।
जिन्दगी नचाएको मान्छेलाई मैले के नचाउने है?
Exactly, oh my God, क्या भनिसक्यो के, वाह वाह वाह, जोरदार ताली।
जिन्दगी हेर्नुहोस् एउटा होइन सङ्गमजी, जिन्दगी चल चल न घिसार्ने हो। मान्छेले भन्छ आखिर जीवन भन्ने के हो थाहा छ तपाईँलाई?
बिसाइरहेको छु।
मान्छेले भन्छ कि आखिर जीवन भन्ने के हो? जीवनलाई मान्छेले धेरै किसिमको व्याख्या गर्छन्। जीवन भन्ने के हो? जीवन भनेको हाम्रो ठुलो भएको छोराको नाम हो। मान्छेले भन्छ माया र प्रेममा के फरक छ?
उहुँ,
के फरक थाहा?
के?
माया र प्रेममा एउटा कुरा मात्र फरक छ,
के?
मायाले बसेर मुत्छ, प्रेमले उठेर।
एकछिन।
Sorry, it's only for the entertainment है, रमाइलोको लागि गाइज। रमाइलो पनि गर्नुपर्छ यो सब। टाइममै सुत्नु होला।
थाकेँ आज।
कति बज्यो है? ए मेरामा 12 बज्न 1 मिनट छ यार गाइज। 1300 भ्युवर माथिको सो विस पुरा गर्ने गाइज। सानो सानो फुल सुल सो गर्नुहोस् ल गाइज। हामीसँग एकदमै आज राम्रो हुनुहुन्छ, एकदमै मिठो, सरी हाम्रो माझमा हुनुहुन्छ हाम्रो सङ्गमजी। मिठो कुराकानी गर्दै है त। हाम्रो एकदमै च्वाक राम्रो हुनुहुन्छ के अरे। अहिलेसम्म बिहा भएन गाइज, पट्टाइ हुन्छ नै, मतलब जहाँ फुल त्यहाँ भमरा त लाग्छ नि त, के हेर्न पर्छ र यार। जहाँ फुल हुन्छ त्यहाँ भमरा लाग्छ कि, जहाँ सिनो हुन्छ त्यहाँ गिद्ध त भुनभुनाउनु पर्न। राम्रो हुन्छ गाइज, तपाईँ सिङ्गल हुँदो रहेछ गाइज। केटाहरू पनि कति राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम हाम्रो लाइफमा हुनुहुन्छ गाइज। पटाएर बिहा गरे हुन्छ।
आज बिहा गर्ने हो?
ए किन बिहा नगर्नु? तपाईँ राय सलमानको फ्यान हो कि सलमान खानको फ्यान तपाईँ?
म त बिहा नगर्ने। दुइटै।
तपाईँ घरि आ इ उ के हो यो? के मैले नबुझेको कुरा, I'm sorry.
म हँसाउँछ पेटै आन्द्रा छुटिसक्न थालिसकेँ के रोबिनजी।
मेरा बा 75 सेन्टिमिटरको आन्द्रा कसरी चुट्यो भनेपछि तपाईँ पालन गर्नुहुन्छ है? अनि मतलब यार भन्नाले कता कता भ्याउनुहुन्छ हौ?
सबैतिर।
त मलाई कतिले भन्छ कि यो टिकटक लाइभ रमाइलो हुनमा सङ्गमको हात छ भन्छ कतिले है। अनि भेलु बाजेको आजको लाइभमा एकदम रमाइलो हुनमा सङ्गमको हात छ भन्छ कि, हरेक कुरामा सङ्गमको हात छ भन्छ। मलाई घरिघरि कन्फ्युज हुन्छ कि यो सङ्गम मान्छे हो कि अक्टोपस हो? मेरै हात। तपाईँ कपाल चाहिँ एकदम युनिक छ यार, साँच्चै यार।
Thank you so much.
मेरो साथीलाई एकदम मनपर्छ।
हजुरको नि यस्तै गराउने भए भन्छ, म गरिदिन्छु हजुरलाई। गराउने हो?
मलाई त बुढीले सपना हान्ने मार्छ है। मान्छेले भन्छ कि सुन्नु न, हे कुमारले आज्ञा गर्नु चाहिँ हे अगस्त मुनि भन्छ कि,
हजुर। अहँ,
बिहा गरेपछि आज्ञा कुमारले गर्छ कि बुढीले गर्छ थाहा कि हामीलाई? म त भन्छु केटीहरूलाई सकेसम्म खोटाङ्गे ग्रहण पारे यहाँ त्यो हजुरबाबा नै केटीहरूले मलाई थाहा।
उहुँ। म हजुरलाई एउटा कुरा सोधौँ?
म त भन्छु केटी सकेसम्म बिहा नगरेर गर्ने पऱ्यो मसँग गर। के कुरा भन्नु,
हजुरको बुढीले फेरि
के कुरा भन्नुहोस्,
म भन्दिनँ।
भन्नु के हुने? दर्शकहरूलाई त निराशामा आशा निराश बनाउनु हुन्न कि भन्नु के कुरा हो, म माइन्ड गर्दिनँ।
होइन होइन, त्यस्तो केही होइन।
त्यसरी त जे हुन्छ यार। के कुरा हो भन्नु, के कुरा हो?
होइन, के यत्तिकै भने हो। हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब त गरिदिन्छ नि होइन?
त्यो के ठुलो कुरो भएर भनेको यार, सब्सक्राइब गर्दा पैसा जान्छ र मेरो।
कति पैसा जान्थ्यो भने गरिदिन्थ्यो कि नै ल भन्छ।
यी जाब यार, के यार, रात तेरि यार।
गाउँले हो, जे गरे पनि गाउँले हो, याद राखेको नि फेरि।
गर्छु के मेरो साथीलाई पनि प्लिज है, तपाईँले भन्नै पर्दैन, मेरो साथी कति उहाँ पुगिसके, यहाँ मान्छेले कतिले कति राम्रो रहेछ उतापट्टि जान पर्यो भनेर। यहाँ त केटाहरूले त राम्रो केटी देख्नुहुन्न कि यहाँ त। ए मेरा बा, मेरोमा त पनिसमेन्ट गेम खेल्न रमिता रमिता गर्ने केटीहरू आउँछ मेरोमा त।
हो, फेरि म त फेरि त्यस्तो खतरा खतरा त पनिसमेन्ट त गर्दिनँ नि फेरि।
त्यस्तो गर्न पनि हुन्न।
म त अहिलेसम्म पनिसमेन्ट त गरेको छुइनँ। अब जे भयो हजुरसँग खेल्यो भने चाहिँ अब सजिलो सजिलो दिसो भने चाहिँ गर्ने हो।
ए तपाईँले बाइचान्स जित्नु भयो भने नि मलाई पनिसमेन्ट नदिने किन थाहा छ?
किन?
किनभने बिहा गरेपछि केटा मान्छेको जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ क्या।
दुई तिनवटा।
बिहा गरेपछि केटा मान्छेको जिन्दगी त्यसै पनिसमेन्ट भइरहेको हुन्छ के।
यो त्यही भएर म बे गर्दिनँ ल।
तपाईँले सानैमा भाँडाकुटी खेल्ने बेलामा बिहे गरेको भए अहिले सिङ्गल बस्न पर्थेन के। त्यति बेला भाँडाकुटी खेल्दाखेरि बिहा गरेर बिहा दर्ता गरेको भए अहिले सिङ्गल बस्न पर्थ्यो त।
भाँडाकुटी खेल्दा त बे हुन्थ्यो नि त, अनि बे हुन्थ्यो त्यति बेला झन्।
त्यही त, त्यति बेला बिहा गर्दाखेरि कमसेकम बिहा गर्दाखेरि त्यो गाविसमा गएर त्यो बनाएको भए
उहुँ।
अनि अहिले सिङ्गल भएर बस्न पर्थ्यो नि त।
त्यही भने हेर्नु न, यस्तो पछुताइरहेको छु नि जिन्दगीमा, हेर्नु सिङ्गल बस्नु परिरहेछ।
लड्डु खाने पनि पस्छ, नखाने पस्छ, नआत्तिनुहोस्, जिन्दगी सुरा बाँकी छ
उहुँ,
हो कि नआत्तिनुहोस् के। कस्तो गाह्रो हुन्छ बिहापछि। मान्छेले भन्छ नि बिहा भन्नु अगाडि केटाहरूले भन्छ नि मैले देश बदल्छु भनेर भन्छ नि मान्छेले। बिहा गरेपछि आफूले चाहेको बुढीको अगाडि आफूले चाहेको च्यानल पनि बदल्न सक्दैन, आफूले चाहेको च्यानल पनि बदल्न सक्दैन क्या हाम्रो बिहा गरेपछि केटाहरूले।
उहुँ, उहुँ। है बिचरा
देश बदल्छ भन्छ कि,
बिचरा बिचरा।
त्यही भएर भेष चाहिँ बदल्छ अरे। घरमा काली बिराली वरिपरि हरियाली भने जस्तो भयो। बिहा भन्ने कुरो काश्मीर जस्तै छ, देख्दाखेरि रमाइलो छ, इन्ट्रेस्टिङ छ, तर भित्रभित्र आतङ्क छ। केटा मान्छे भनेको खुर्सानी जस्तो हुनुपर्छ, हेर्नुहोस् है, पिरो कडक।
आयो गोरुको मासु आयो, बङ्गाको मासु
तर केटीहरूले आइमाईहरूले जति पिरो भए पनि खुर्सानीलाई अचार बनाइन्छ यार। कान्छी बुढीलाई बिहा गर्न, जेठी बुढीलाई बिहा जेठी बुढीलाई काम गर्न गाह्रो भयो भनेर कान्छी बुढी बिहा गरे।
आयो आयो यहाँ
जेठी बुढीलाई धेरै सुन न, के जेठी बुढीलाई गाह्रो भयो, जेठी बुढीलाई गाह्रो हुन्छ भनेर कमसेकम झगडा पर्ने एउटाले हान्दाखेरि अर्को छुट्टाले भनेर मैले जेठी बुढीको साटो मैले कान्छी बुढी पनि बिहा गरेँ के।
ओइ कस्तो।
खुट्टाले भनेको त एउटाले छोप्छ अर्कोले हान्छ यार।
साँच्ची हो त।
जिस्केको त्यस्तो होइन, कहाँ एउटी बुढीलाई कान र फालम भन्ने हुन्छ, कहाँ बिहा गर्छ।
हजुर कति बेला सुतिसिन्छ?
12 बजी हो कि मेरो लाइभ एन्ड गर्ने बेला। आज
आज त नगर्नु।
बगैँचामा धेरै फुल आयो। ल टाइम है, खुसी लाग्यो, नाइस टु मिट you.
आज त म त रोबिनजी रातभरि लाइभ बस्ने आज म।
के रे रातभर लाइभ बस्ने? तपाईँ ब्युटी पार्लरमा काम नगर्नुहोस्, तपाईँ सेक्युरिटी गार्डमा काम गर्नुहोस् यार।
हस् हुन्छ, भइहाल्छ नि। मलाई जब खोज्दैछ न सेक्युरिटी गार्डको।
जब सेक्युरिटी गार्ड नै तपाईँलाई अर्को एउटा जब छ, राम्रो राम्रो जब हामीसँग छ,
के भन्छ?
महिनाको 40,000,
अह।
के गर्न पर्दैन। नेपालमा रेल आउनेवाला छ, रेल हिँड्दा हिँड्दा रेलको अगाडिको लाइट टुट्यो, तपाईँ रेलको अगाडिको लालटिन बोकेर हिँड्नुपर्छ।
अनि रेलले त मलाई गरिदिइहाल्छु नि।
आयो है आयो।
त्यही त हो नि जागिर।
भनेपछि हजुरले मलाई मार्न खोजिसकेको हो।
के गर्छु भने
अर्को जागिर छ तपाईँसँग।
के?
केपी शर्मा ओलीले नेपालमा पाइन्छ ल्याउने रे,
अहँ।
50,000को जागिर छ,
जम्मा?
केही काम गर्न पर्दैन।
जम्मा?
50,000को जागिर हो, केही काम गर्न पर्दैन। हाम्रो केपी शर्मा ओलीले नेपालमा पाइन्छ ल्याउने रे, केही गर्न पर्दैन। पाइन्जाज फस्यो भने त्यसलाई तल उत्रेर धकल्ने हो।
अबुई, अँ, अरू अरू भन्छ, अरू भन्छ।
योभन्दा पनि राम्रो अर्को योभन्दा पनि राम्रो अर्को जागिर छ,
के छ?
महिनाको 1 लाख,
अह।
केही गर्न पर्दैन।
उहुँ।
सिर्फ एउटा काम गर्नुपर्छ।
के?
फेवातालमा बर्खा धेरै पानी बाहिर आयो, फेवातालको पानी त्यसलाई वाइपरले पछि गराउने हो।
वाइप गरेर नभन्नु न, चम्चाले चम्चाले चम्चाले।
वाइपरले हो।
जेपिडी।
मैले सुनेको इन्द्र भगवान्
यस्तो जब त चाहिँदैन मलाई। यस्तो जब त चाहिँदैन।
के आर्छु त नि हाम्रो देशमा।
हजुरको घरमा राखेको छैन
मेरो घरमा 10 लाख
जब, एज अ जब?
छैन हौ।
नेगेटिभ नसोचिसो कि।
म कुन चाहिँ पोजिटिभ छु र यहाँ?
यस्तो हो, म एकदम स्याड मान्छे हो होइन।
मेरो
हजुरले धेरै हँसाइसिन्छ, म हाँस्नको लागि भए पनि म हजुरकोमा जब गर्छु।
जिस्केको त्यस्तो मेरोमा जब सब भन्ने यार, म आफूले आफूलाई कसरी पालौँ भन्ने हुन्छ काँडा। मलाई त बिचरा गिफ्टरहरूले पाल्नु भयो नि। मलाई पाल्ने भनेकै मेरो यत्रो धेरै 1200 भ्युरहरू मध्ये उहाँहरूले डबल ट्याप गरेर, उहाँले लाइभ सेयर गरेर, उहाँले सपोर्ट गरेर पालेको के गर्ने? आफू त देशमा जागिर छैन, देशमा के
मलाई पालिसिन्छ होला नि त हजुर।
जागिर खोज्न, देशमा केही जागिर खोज्न गयो 15,000 भन्दा बढी कामै पाइन्न।
हजुरलाई चाहिँ अलिक धेरै नै दिएछ।
त्यही पनि आफ्नै मान्छे चाहियो, त्यही पनि आफ्नै मान्छे चाहियो, टेबल मुनिबाट हात घुसाउनु पर्यो, पैसाले पैसा तान्छ भने जस्तो होइन।
उहुँ।
अब देशमा बसौँ भने आर्थिक चाप, बाहिर जाऊँ भने देश बाहिर विदेशमा जाऊँ भने बुढी चाप, केटा मान्छे कतारमा, बुढी यहाँ हतारमा, केटा मान्छे फौजमा छ, बुढी मोजमा छ, केटा मान्छे बिचरा मलैसँग, बुढी यहाँ खलैसँग, खतरा गाह्रो। मजाक गर्नु के हुन्छ? विदेशको 2 वर्ष भइसक्यो, घरमा आएको बुढी गर्भवती हुन्छ। चारदेखि बच्चा छिरेर यार। नेपालमा अचम्म, नेपाल मात्रै यस्तो देश हो, नेपाल मात्रै एउटा यस्तो देश हो नि जहाँ चाहिँ बिहा गर्नको लागि चाहिँ 9-10 लाख लाग्दैन, सिर्फ 38,000को ल्यापटप भए हुन्छ। किन थाहा छ?
किन?
बुढी युएसएमा हुन्छ, केटा नेपालमा हुन्छ,
अहँ।
अनलाइनमा बिहा हुन्छ ल्यापटपदेखि,
ओ हो र।
बच्चा बच्ची प्ले स्टोरमा।
My God.
अनि हाम्रो नेपालमा फेरि अब केटी मान्छे पनि कस्तो हुन्छ फेरि हेर्ने,
अहँ,
नेतासम्म लप पऱ्यो भने अरबपति हुन्छ,
अहँ।
कार्यकर्तासँग लप पऱ्यो भने अरबको पति। बिचरा कति गाह्रो छ नेपालमा।
अति नै गाह्रो छ।
भइगयो टेन्सन भएर मर्ने हिँड्छु कि म।
अँ,
अस्ति टेन्सन भएर मर्न गएको थिएँ,
अहँ।
घरमा मासु पाकेर चाहिँ फर्केँ।
भनेपछि हजुर मासु लभर हो?
एकातिर माया प्रेम, एकातिर दुई थाल मासु। म त मासुलाई रोज्छु।
हजुरको फेभरेट कुन हो? कुन मासु?
ए यार, श्रीमतीले मेरो मासु खान्छ खै के मासु खाने?
भन्छ न, बफ, पोर्क, मटन।
म त जे पनि खान्छु, म जे पनि खान्छु। मैले यस्ता यस्तै बार्दिनँ, म रन्काइदिन्छु। म मासु भन्ने कुरा गोली बुलु गरेर
मलाई त पोखरा आएर अनि के भन्छ ऊ खानु मन छ, प्राउन्स खानु मन छ, सी फुड।
काँचो मासु भन्ने यार।
तपाईँले बुझ्नुभयो किन काँचो मासु?
काँचो मासु खानु हुँदैन, ब्याक्टेरिया हुन्छ, पकाएर खानुपर्छ 80%।
त्यो मासु होइन कि पागल। मेरो साथीहरू ओन्ली लेजेन्ड अन्डरस्ट्यान्ड के। केटाहरूले बुझ्छ किन। I'm sorry, I'm sorry, I'm sorry है। ओन्ली लेजेन्ड अन्डरस्ट्यान्ड यार। एउटा कुरो के है
केटाहरू मात्रै हाँसिसक्छ, साँच्ची के हो कुरा?
भो त्यो भन् त्यस्तो अलिकति उनीहरूले अर्कै तरिकाले भनेको के। एउटा कुरो के है, एउटा केटीले मलाई ऊ भन्थ्यो कि,
छैन भाइ,
के?
एउटा केटीले म तिमीलाई मुटु दिन्छु भन्थ्यो कि,
छैन।
अहँ,
लास्टमा बुझेको त यार मासु पसलेको छोरी रहेछ यार। नै मलाई एउटाले मुटु दिन्छु भने
अहँ,
एउटा केटीले मेरो गर्लफ्रेन्डले मलाई मुटु माग्यो, मैले मुटु पनि दिएँ,
उहुँ,
कलेजो माग्यो कलेजो पनि दिएँ।
उहुँ,
लास्टमा त मतलब मलाई मासु पुगेन झोलसँग खाएँ म त। उसमा थिएँ कि, म उसमा थिएँ, पिकनिकमा थिएँ।
उहुँ, उहुँ,
अनि कतिले मलाई बोका बोका भन्छ, जिस्काएर भन्छ कि होइन, धेरैले एकजना केटीले मलाई बोका भनेर मैले बोकाइदिएँ। मलाई केटीहरू पनि अचम्म अचम्म लाग्छ केटीहरू क्या।
अँ,
म बुलेट जान्छु भन्थ्यो कि केटीले,
अहँ।
त्यसमा चढाउन भनेको त बल्ल कान्थ्यो यार।
भनेपछि हजुर धेरै केटीसँग बोलिसिँदो रहेछ होइन?
ए के
भनेपछि हजुरले धेरै केटीसँग बोलिसिँदो रहेछ होइन?
होइन, बोल्ने मेरो पेसा हो। मेरो यही आवाजले गर्दाखेरि भाइरल भएको, आवाजले गर्दाखेरि म दर्शकलाई अड्याउन सक्छु। मान्छेको आवाजमा त्यो किसिमको तागत हुन्छ, संसार हल्लाउन सक्छ।
हजुरले त संसार हल्लाउनु भएको छ होइन? मैले अघि नै भने नि हजुरको म ठुलो फ्यान हो, किनकि मैले हजुरको लाइभ हेरिरहेको हुन्छु अनि एकदम धेरै मनपर्छ, एकदम हँसाउनुहुन्छ, एकदम मल्टी ट्यालेन्ट छ हजुरको, यो त त्यसको लागि सेल्युटै हो होइन? तर मैले चाहिँ कुरा गर्न खोजेको चाहिँ अर्कै तरिकाबाट, मिन्स हजुरले एउटी केटीले यस्तो यस्तो भन्छ नि त, त्यही भएर धेरै गर्लफ्रेन्ड बनाइसिन्छ कि भनेर सोधेँ हो कि।
त्यस्तो होइन होइन, होइन, रियल लाइफ र रियल लाइफ फरक हुन्छ।
कुरै नबुझ्ने कुरा बुझ्नु खै त।
हेर्नुहोस् है, रियल लाइफ र रियल लाइफ फरक। यो भनेको तपाईँ हाम्रो रियल लाइफ हो है। रियल लाइफ भनेको चाहिँ यहाँबाट छुटेपछि मलाई मतलब छैन।
हजुर,
मलाई कति मान्छे यिनीहरूसँग बोल्न पनि खोज्छ, कोही कोहीले ए मेरो राजा भन्छ दुनियाँ फेरि मलाई परिरहेको मान्छे हो, त्यस्तो गर्नुहुन्न होइन। कोही कोही मेरो राजा भन्छ कसैले, त्यस्तै त्यस्तै केटीहरू हुन्छ कि, कोही कोही त धेरै मान्छे हुन्छ यहाँ।
त्यही।
मान्छेले भन्छ संसारको सबभन्दा अल्छी मान्छे मलाई भन्छ कि, तर फेसबुकले मलाई भन्छ you're active.
हजुर हजुर हजुर।
जति पनि यहाँ रहेछ ल।
मलाई बाले मलाई भन्थ्यो कि सानैमा,
धेरै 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 धेरै
अहँ,
त नालायक, त काम नगर्ने मान्छे,
धेरै धेरै धन्यवाद। धेरै लामो भयो, म चाहिँ राख्छु।
अहँ,
तैँले कहिले पनि ढलेको सिंहको भाँचेनस् भन्थ्यो कि मलाई बाले।
See you tomorrow.
उहुँ।
बिहा गरेको सुरुको रातमा खाट भाँच्ने। I'm sorry.
ए भगवान्,
जिस्केको हो, त्यस्तो होइन। जस कहिले काहीँ हाँसो मजा गर्नुपर्छ गाइज है। अब
लास्टै हँसाइछ आज त।
एकदम खुसी लाग्यो तपाईँ।
भन्यो भने म टेन्सनमा लाइभ आएको थिएँ रोबिनजी होइन, तर म लास्टै फ्रेस भएँ। Thank you so much, हजुरलाई एकदम हँसाउनु भयो। त्यही हो, हजुर त एउटा थेरापी होइसिन्छ।
हजुर,
हजुर त कसम भनेको यस्तो हँसाउने, मान्छेको माइन्ड फ्रेस गर्ने भनेपछि त एउटा थेरापी हो नि यो त।
एकजना केटीले मलाई बिग फ्यान बिग फ्यान भन्थ्यो कि,
भनेपछि रोबिनजी अहँ।
लास्टमा जाँदा त अर्कै हिटर भएछ यार। त्यस्तै छन् केटीहरू।
ढाका टोपी निधारमा टलक्कै टल्कियो।
हे चुरोट खाने बाजेको दारी सल्कियो, हे बिजुलीको तार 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 तार, मन मिले चमत्कार, हाम्रो देशमा नत्र बलात्कार। हो त नि, हो किन भन्नुहोस् त? हाम्रो देशमा के, हाम्रो देशको परिप्रेक्ष्यमा के मन मिलेसम्म चमत्कार हुन्छ, नत्र बलात्कार हुन्छ हाम्रो देशमा, हो किन भन्नुहोस् न? यथार्थ हो।
हो, यो चाहिँ 100% एक्ज्याक्टली।
अनि म त भन्छु केटी मान्छेलाई कसैले फुल दियो भन्दैमा मक्ख नपर।
यथार्थ।
कोही केटा मान्छेले टिकटकमा गिफ्ट दियो भन्दा मक्ख नपर, किनभने आज फुल दिन्छ, भोलि भुल दिन्छ, पर्सि अर्को डुल दिन्छ। कसैले तिमीलाई रोज दियो भन्दा मक्ख नपर, किनभने आज रोज दिन्छ, भोलि घोच दिन्छ। नै मतलब सरी सरी यार, फेरि यार सरी बट
त्योभन्दा अगाडि हजुरले एउटा भनिसक्यो, त्यो भन्छ न प्लिज, सुन्नु मन लाग्यो फेरि।
के के
आज फुल दिन्छ, भोलि भुल दिन्छ, अनि पर्सि डुल दिन्छ।
पर्सि अर्कोसँग डुल दिन्छ।
वाह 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 वाह, जोरदार ताली।
किन मच्छर मार्नु भयो र? घरिघरि त मलाई
मैले झन् हजुरलाई ताली दिइरहेको छु, हजुरको कुरामा यति उ गरिरहेको छु।
घरिघरि यस्तो मलाई यस्तो लाग्छ, घरिघरि मतलब यो मच्छर भन्ने कुरा मेरो मामा घरदेखि आए जस्तो लाग्छ के।
अनि यस्तै त हो नि बस।
किन थाहा छ?
किन?
ज्वाइँ भन्छ यार। अस्ति दुईजना मच्छर मेरो खुट्टामा आएको थिए, मैले मारेन, किन थाहा छ?
किन?
के थाहा, भर्खर भर्खर बिहा गरेर आशीर्वाद लिन आएका हुन् कि के थाहा। अनि दुईटा मच्छरलाई मैले यस्तो मार्न खोजेँ नि दुईटा मच्छरलाई। अन्त दुईटा मच्छरलाई पछि थाहा भयो कि एउटा केटा एउटा केटी रहेछ। किन थाहा छ? दुईटा मच्छरमा एउटा केटा रहेछ, अर्को केटी रहेछ। किन थाहा छ? किनभने एउटा मच्छर ऐनाको अगाडि उभियो, अर्को चाहिँ रक्सीको अगाडि उभियो। ल समयमै सुत्नुहोस्, यस्तै छ जिन्दगी।
एकदम खुसी लाग्यो, thank you so much. मलाई लाइभमा ल्याउँदै गरेछ नि फेरि भोलि भोलि पनि।
म पनि एकदम खुसी छु तपाईँसँग बोल्न पाउँदा। यसरी तपाईँसँग बोल्न पाउँदा म पनि आफूले आफूलाई एकदमै म गर्भवती महसुस गर्छु। प्राउड फिल गर्छु म तपाईँसँग है बोल्न पाउँदा यसरी। खुसी लाग्यो। अब जिन्दगी यस्तै छ, भेटघाट होला टिकटकमा, अब मिल्छ भने
म पोखरा आयो भने हजुरलाई भेट्छु।
10 लाख फेरि नै मतलब
नेगेटिभ।
नेगेटिभ भने it's all about fun. यो रमाइलोको लागि, यो मेरो कमेडी सो हो कि हाँसो मजाको लागि हो। किनभने म एउटा हाँस्य व्यङ्ग्य कलाकार भएर यसो टुच्चो टुच्चो दिइरहेको हुन्छु, वास्तवमा त्यस्तो होइन, हामी त सोच्दैनौँ। एउटा तपाईँले एउटा साथीको रूपमा आउनु खोज्नु भएको होइन, तपाईँलाई स्वागत छ हाम्रो पोखरामा। This is the heaven of Nepal. तर हामीतिर बस्ने ठाउँतिर खाने बेला भात खाने बेला लाइन आउन्न फेरि। अलिकति भन्छु नि के कुरा,
हजुरलाई थाहा छ रोबिनजी, मलाई पोखरा यति धेरै मनपर्छ नि, म पोखरा गएँ भने मलाई यता आउनै मन लाग्दैन। मैले के सोच्थेँ थाहा छ, भगवान् मेरो पोखराको केटासँग बिहे भए पनि हुन्थ्यो भने मेरो मनमा त्यस्तो फिल हुन्थ्यो कि मलाई पोखरा यति धेरै मनपर्छ कि वाउ।
बिहा नगराए मै थिएन। त्यस्तो होइन,
खास।
आफ्नो आफ्नो चोइस हुन्छ। पोखरा राम्रो राम्रो छ होइन, अहिले पछिल्लो समयमा चाहिँ बाटो बन्दैछ, कति ठाउँमा एकदम हिलो पनि छ। के ढाँट्ने हो, खाना खाने बेलामा लाइन आउने हेर्नु, भर्खर लाइन आयो, यो लाइन भर्खर आयो, घरि आउँछ घरि आउने लाइन पनि। अनि तनाव छ क्या यहाँ त, दिमाग खराब। अनि भोलि बिहान खाना खाएको बेला लाइन गएर झ्याप्प मुखा भात हाल्न लागेको बेलामा ठ्याक्क लाइन गएर आँखातिर गयो भने अन्ध भने को जिम्मेवारी हुने भनेर मैले त्यसरी हो कि भात खाने बेलामा अनि त्यो मुखा हाल्ने गाँस आँखातिर गयो भने के गर्ने मैले?
अँ के हो, अँ के कस्तो के
अन्धकार छ यार यहाँ पोखरामा यार,
गाह्रो छ बिचरा।
सँगै बस्छ अरे को यो। ल आउनुहोस् राम्रोसँग पोखरामा आउनुहोस्। आज हाम्रो पोखरामा स्वागत छ तपाईँलाई। मिलेसम्म यति जोडी मिलोस् तपाईँको, राम्रो होस् भाइ। छिमेकी बनाउला के गर्नु नि। अनि
हुन्छ के भाइ, हुन्छ।
त्यही माथि पनि गाउँघरतिरको हुनुहुँदो रहेछ, उता अर्घाखाँचीकै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
अनि मलाई पनि धेरै, मलाई थाहा थिएन हजुर अर्घाखाँचीको होइसिन्छ भनेर, बल्ल आज थाहा भयो, झन् धेरै नै खुसी लाग्यो।
त्यो त पुस्तेनी घर हो, अर्घाखाँची त बाआमाको पुस्तेनी गाउँघर हो। वास्तवमा 27 वर्षमा हुर्केको त कपिलवस्तुमा हो। त्यसपछि यहाँ आएको 3-4 वर्ष भयो, बुढीको पछि लाएर आयो कि के गर्ने,
सही हो।
के गर्ने, गाह्रो छ नि त हामीलाई पनि।
कति मान्छेले ढाँट्छ कि टिकटकमा, ल घरमा बुढो हुन्छ बुढी हुन्छ अनि म चाहिँ सिङ्गल लौ म कुमारी हो भन्दै दुनियाँ गिफ्टिङ झार्नको लागि गर्नको लागि गर्छ। तर यथार्थ भनेको यथार्थ नै राख्नुपर्छ होइन। अब यथार्थ हो नि त, नत्र म तपाईँलाई झुट बोल्न सक्छु नि त। म तपाईँलाई
त्यही भने म त अहिले फेरि हजुरसँग फिदा भइसक्थेँ फेरि।
तेरी यदि मैले चाहेको भए तपाईँ र मेरो कति मान्छेले हेर्नुमा रमाइलो भइरहेको छ कि नै, तपाईँ र मेरो कम्बिनेसन मिलिरहेको छ, हामी प्राइभेटमा कुरा गरेर मजाले लभ गरेर यस्तो गरेर यसो दुनियाँ लुटौँ भन्ने हुन्छ। कति मान्छे गर्छ कि त्यस्तो हो कि नै भन्नुहोस् न।
हो कि
लभ गरेर प्राइभेटमा अर्कै अर्को हुन्छ अनि गिफ्टरलाई लुटिरहेको हुन्छ। कोही कोही लभ गरेर यस्तो गर्छ, भित्रभित्र अर्कै हुन्छ, बाहिरबाट अर्कै हुन्छ, लुट्नको लागि त्यस्तो गर्छ कि। तर यथार्थ भनेको यथार्थ हो कि नै, त्यस्तो गर्नुहुन्न। त्यो बिचरा गिफ्टहरू लुट्ने त्यस्तो गर्नुहुन्न कि, भोलि गएर अनि परिवारमा जे हुन्छ नि त। त्यही भएर यथार्थ भनेको यथार्थ नै हो। हामीहरू त श्रीमती छ, टक्क लाएर सुतिरह मजाले ढेकुता जस्तो उत्तानो परेर ठिक छ, जिन्दगी यस्तै छ भाइ, चलेकै छ। हुन्छ सङ्गमजी,
हस् हस्, खुसी लाग्यो। लाइभमा रिक्वेस्ट गरिसेला म नि गर्छु है।
ल पक्कै पनि मिल्छ पनि। यसो पनिसमेन्ट गेम यसो अलि सोच्दै गर्नुहोस् ल, किनभने मेरो दर्शकहरूलाई चाहिँ धेरै जसो पनिसमेन्ट गेम हुन्छ होइन, अनि सधैँ हाँसेर मात्र बस्नुहुन्न कि उहाँले नयाँ नयाँ पनिसमेन्ट, कहिले डान्सिङ हुनसक्छ होइन।
हस् हस् हस्।
अब धेरै त म तपाईँलाई टाइम दिन सक्दिनँ, तर दर्शकले मन पराए अनुसार एक दुई गेम खेलाउँला, रमाइलो गरौँला है। किनभने मेरा फेरि धेरै जसो कडा कडा पनिसमेन्ट गेम हुन्छ कि यहाँ फेरि कन्टिन्यू हुन्छ।
कस्तो कडा कडा भन्नाले कस्तो कस्तो?
जस्तो मान्छे उस्तो त्यस्तो हुन्छ, कोही केटीहरू हुन्छ डेन्जर पनिसमेन्ट गरेर नाच्छ, कोहीले ग्यास बोक्ने दुनियाँ थरी पाउडर दल्ने पानी घोप्टाउने दुनियाँ हुन्छ यहाँ, त्यो पनि हुन्छ हुन त। तर त्यति नगरे पनि कमसेकम सिम्पल यहाँ बोलाउँला। हुन त त्यस्तो गर्नु न, किनभने अब कति मान्छे सबैले त्यस्तो गर्दैन, कोही धेरै मान्छे गिफ्टिङको लागि कोही कोही मान्छे त्यस्तो गर्छ, कोही कोही अब ठिकै छ रमाइलोको लागि मात्र भन्दा पनि आउँछ। त्यस्तै हो जिन्दगी। जस कहिले काहीँ यसो एक दुई गेम खेलाउँला। यहाँ त कोहीले कपडा खोलेर,
एक दुई मात्रै होइन, हुन्छ। हस्।
यहाँ त कपडा खोलेर यहाँ त कता कता त्यो आइस हाल्ने पनि गर्छन् यहाँ त।
Oh my God, त्यस्तो बेइज्जती चाहिँ गर्दिनँ म, होइन सिधा कुरा।
त्यस्तो गर्ने म त्यस्तो मैले पनि अहिलेसम्म गरेको छैन, त्यस्तो मैले पनि गरेको छैन।
अब
त्यो भल्ल गरौँ त्यो राम्रो होइन पक्कै पनि होइन। अब त कोही न कोहीलाई त्यसम्म गिर्नु पनि हुन्छ, तर कोही कोही मान्छे हुन्छ कि यहाँ गिफ्टिङको लागि दुनियाँ थरी पनि गर्छ गर्नु त।
एक्ज्याक्टली।
हुन त म आफूले आफूलाई चोखो राख्न चाहन्न, म पनि गर्छु कति अवस्थामा, किनभने अब 4 घन्टासम्म हाँ हाँ गरिन्छ अनि यसो अलिअलि पैसाको लागि पनि गर्नु त पऱ्यो के अरे। हो कि भन्नुहोस् न, हो कि नै? तपाईँ र म अहिलेसम्म लगभग आधा घन्टा 1 घन्टा भयो बोलेको, हेर्नुहोस् त सबैजना हाँसेर बस्नु भएको छ, एउटा फुल पनि आएको छैन। तर यही साथमा ड्याङ्की ड्याङ गेम खेल्यो भने त कमसेकम जित्नको लागि भयो भने त, आफूले मन परेको मान्छे जित्नको लागि भयो भने त, अन्त पनिसमेन्ट गेमबाट आफ्नो साथीलाई बचाउनको लागि भयो भने त अन्त गिफ्टिङ गर्नु पऱ्यो नि त।
त्यही
अब हाँसो मजाकले मात्र हुँदैन नि त होइन, सपोर्ट पनि त हुनु पऱ्यो। त्यही भएर पनिसमेन्ट गेम खेल्नु पनि आवश्यक छ।
त्यही।
त त्यति खासै देख्न नसक्ने समाजमा भलो गराउने खालको पनि गर्नुहुन्न, म त्यही भन्छु। ल अब अबेर भयो, कति बज्यो यार, अब सुत्नु पनि बेला भयो है। ल सङ्गमजी के भन्नु
जाने साँच्ची?
के अरे?
साँच्ची जाने?
नै म त प्र्याङ्क गरिरहेको। के भन्न चाहनुहुन्छ अन्त्यमा, के भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुर नगइस्यो न।
विदेशतिर गयो पनि उता फिलिपिनहरूसँग लभ पर्छ नेपालीहरूको, अनि लास्टमा घर आउने दिन अरे कि, त्यस्तै भयो त यार। Thank you. ल हुन्छ, म जान्छु। ल thank you so much guys, thank you for support. ल हुन्छ, ल राम्रोसँग बस्नु हजुर।
Thank you so much हजुरलाई। हस् हस्।
ल समयमा सुत्नु होला है। ल बाई, ल राम्रोसँग, ल बाई, र thank you.
Take care, night.
Thank you भन्न चाहन्छु मेरा मित्र, भर्खर मात्र लाइभ।